हाम्रो संबिधान पढ्नु पर्यो कि रास्वपाका साथीभाइले, यो अल्लारे पालाले पार्लियामेन्ट्री सिस्टम चल्दैन कि। अहिलेको गृहमन्त्रीको विषयमा कहीँ कतै प्रमाण, कहीँ कतै उजुरी, कुनै पनि कर्मचारीले उहाँसँग जोडिएर उहाँको नाम लिएर बयान दिएको लिएको, कसैको मोबाइलमा उहाँले कुरा गर्नुभएको प्रमाण भेटिएको, उहाँकै पालामा सबभन्दा बढी भिजिट भिसामा विदेश गएका रहेछन्, उहाँकै पालामा फेरि के अरे धेरै इलिगल मान्छेहरू, क्रिमिनल मान्छेहरू विदेश गएका रहेछन्। नेपाली जनताको लामा निराशा बढाएर, निराशामाथि, घृणामाथि द्वेष फैलाएर त्यसमाथि आफ्नो एक कार्यकाल भयो रोटी सेकाउने गरिकन खरा खोला र खोला भएर समुद्रलाई चुनौती दिन्छु भनेर आएका पार्टीहरूलाई तहलाउने गरी हाम्रा मन्त्रीले काम गर्नुपर्छ। हाम्रो ध्यान अहिले त्यतातिर छ। हामी केपी शर्मा ओलीलाई दिएको समर्थन र यो 7 बुँदेमा भएको 84सम्म हामी नेपाली काङ्ग्रेस पार्टी प्रतिबद्ध छ।
स्वागत छ हजुरलाई सुनौलो नेपालमा।
धन्यवाद, नमस्कार।
अब नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, अब अघिल्लो संसदमा निकै चर्चामा पनि रहनुभयो, एजेन्डाहरूको हिसाबले पनि संसदमा तपाईँले उठाएका इस्युहरू पनि एकदमै तथ्यमा आधारित, एकदमै जनताहरूले पनि मन पारे। के गर्दै हुनुहुन्छ अहिले?
होइन, अहिले पार्टीको केन्द्रीय समितिमा बसेर काम गरिरहेको छु। पार्टीको महत्त्वपूर्ण विभागहरूमा प्रवासन लगायत पार्टीको अहिले पछिल्लो पटक हाम्रो महाधिवेशनको केन्द्रित, विशेष गरी हाम्रो पार्टीको आधार भनेको पार्टीको क्रियाशील सदस्य हो, त्यसमा काम गरिरहेको छु।
हजुर।
पार्टीका जिल्ला गतिविधिहरूमा, प्रशिक्षणहरूमा सहभागी हुने गरेको छु।
अब अहिले तपाईँको पार्टी सरकारमा छ, नेकपा एमालेको नेतृत्वमा सरकार छ, तपाईँको पार्टी पछि पछि छ होइन। अहिलेको सरकारको बाहिर बजारमा त्यति राम्रो सन्देश छैन, जे गर्दा पनि नराम्रो सन्देश गयो, जनताहरूले अलि विश्वास गर्न नसक्यो जस्तो देखिन्छ होइन। यो एमाले नेतृत्वको र काङ्ग्रेसले साथ दिएको सरकार दुई तिहाई करिब छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो सरकारको कार्यकाल तपाईँहरूको पार्टी सरकारमा छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ त?
यसमा दुई तिनवटा कुरा महत्त्वपूर्ण कुरा हो मुराजी। विशेष गरी के हो भने योभन्दा अगाडि प्रचण्डको नेतृत्व पनि हामी सरकारमा थियौँ। एकपटक एमाले साथ दियो, एकपटक हामी, दुईपटक एमाले साथ दियो, एकपटक हामीले साथ दियौँ। र आम नागरिक र तपाईँहरू जस्ता बुद्धिजीवी पत्रकारहरूको धारणा के आयो भने होइन, यो साना पार्टीहरू 2 सिट 3 सिटहरू यो टालाटोली बटुली गरेर सरकार नबनाउनुहोस्, हाम्रो देशको प्रधानमन्त्री बालुवाटारमा आनन्दसँग काम गर्न मात्र होइन सुत्न समेत नपाउने भए। त्यसैले अलि दुई तिहाईको दुईवटा ठुला पार्टीहरू मिल्यो भने साना पसलहरू बन्द हुन्थे, अलि सुशासनको पनि स्थायित्व हुन्थ्यो भन्ने आम नेपालीको चाहना थियो। त्यो अनुसार नयाँ गठबन्धन बन्यो। मुलुकको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस पार्टीको साथ लिएर केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। तर यो सरकारलाई दुई तिनवटा कुरा, प्रधानमन्त्रीले काम गर्न खोजे जस्तो र मन्त्रीहरूले पनि काम गर्ने केही हुटुटी देखाए जस्तो, तर जति आम नागरिकका बिचमा समृद्धिको एजेन्डामा, सुशासनको कुरामा, विभिन्न विषयमा चाहिँ र नेपालको अर्थतन्त्रलाई सबल बनाउने, कृषि पर्यटन जस्ता अर्थतन्त्रका आधारभूत विषयलाई अर्थतन्त्रको आधार स्तम्भ बनाएर देशलाई आर्थिक फड्को मार्ने जस्ता कामहरूमा सोचे जस्तो सफलता हासिल गर्न नसकेको कुरा, त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। तर त्यसका बावजुद पनि दुईवटा कुरा यो सरकारको बजेट केही गर्न खोजे जस्तो र केही राष्ट्रिय इस्युहरूमा चाहिँ महत्त्वपूर्ण फड्को मार्न खोजे जस्तो एउटा, दोस्रो कुरा सरकारको स्थायित्व भएको, र तेस्रो कुरा यो संविधानका केही आधारभूत कुराहरू जस्तो निर्वाचन प्रणालीका कारणले आम नागरिकका बिचमा कुनै पनि पार्टीको संसदमा बहुमत नआउने, प्रदेश र सङ्घमा सरकार अस्थायी हुने, सरकारको स्थायित्व नहुने र संविधान संशोधन गरेर समावेशी समानुपातिक प्रणालीलाई पनि सुनिश्चितता गर्ने, तर संसदमा कुनै न कुनै पार्टीको सातवटै प्रदेशमा सङ्घमा बहुमत आउने गरिकन संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा पछिल्लो पटक 7 बुँदेमा पनि त्यो आएको र पछिल्लो पटक चियो चर्चो पनि भएको हुनाले त्यतातिर मुलुक गयो भने अहिलेको अवस्थाबाट अझै देशको परिस्थिति सुशासनको दिशातर्फ पनि केही सुधार हुनसक्छ भन्ने मलाई चाहिँ लागेको छ। सरकारले गर्न खोजे जस्तो तर आम नागरिकको चाहना अनुसार गर्न नखोजे जस्तो देखिन्छ। फेरि पछिल्लो पटक के देखिएको छ नेपाली राजनीतिमा, अब केही नयाँ भनौँ कि अब अल्लारे भनौँ कि के भनौँ, नयाँ मान्छेहरूले आफूले देश बनाउने एजेन्डा पनि नभएको, शासन प्रणाली कस्तो बनाउनुपर्छ भन्ने एजेन्डा पनि नभएको, तर समाजमा एकपटक बाजी मारिहालिन्छ कि डिबी परिहाल्छ कि भने जस्तै समतामा समाजमा घृणा बाँड्ने, हीनताबोध बाँड्ने, निराशा बाँडेर निराशाको बुइ चढेर एक दुई सिट अर्को निर्वाचनमा बढाउन सकिन्छ कि भन्ने जो मनोविज्ञानले धेरै काम गरेको छ। पछिल्लो पटक सामाजिक सञ्जाल यति शक्तिशाली भएर आयो कि नेपालको समग्र राजनीति विषयमा चाहिँ सामाजिक सञ्जालले नै आम नागरिकको चाहिँ धारणा बनाउन थाल्यो। त्यसको सत्यता के हो, त्यसको यथार्थपरक के हो भन्ने कुरामा आम नागरिकहरू नजाने अवस्था भयो। छोटो मिठो त्यही कुराबाट आफ्नो धारणा बनाउने भनेर आवश्यकताभन्दा बढी निराशा भएको छ। निराशा हुनुका पछाडिका दुईटा कारण, एउटा हामीले नेपालको अर्थतन्त्रलाई राम्रो गर्न सकेनौँ, दोस्रो कुरा नेपालमा विकास र समृद्धिको चाहना पुरा गर्न सक्यौँ, तेस्रो कुरा के छ भने नेपालमा युवा बेरोजगारको समस्या दिनमा 2 गुणा रातमा 100 गुणा बढ्दै गयो। हामीले स्वदेशमा उद्योग धन्दा कल कारखाना खोल्न सकेनौँ, हामीले स्वदेशमा रोजगारी निर्माण गर्न सकेनौँ, हामीले स्वदेशका विश्वविद्यालयबाट विद्यार्थी हाम्रो देशका विद्यार्थीहरूलाई विदेशबाट आएर पढाउनु पर्ने पढाउने वातावरण बन्नुपर्नेमा झन् नेपालमै भएका विद्यार्थीहरू विदेश जानुपर्ने अवस्था सिर्जना भयो। त्यसको दायित्व भने सरकारले हो। त्यसतर्फ प्रधानमन्त्रीले सरकारका मन्त्रीले गफ गर्ने भन्दा पनि काम गर्नेतिर अगाडि बढ्यो भने केही चाहिँ आम नागरिकका बिचमा छर्न खोजेको निराशा, हीनताबोध, समाजमा फैलाउन खोजेको घृणा, द्वेषलाई चाहिँ न्यूनीकरण गर्छ भन्ने मलाई लाग्छ।
भनेको अहिलेको सरकारको कार्यकाल यो भूमिकाबाट तपाईँ पनि सन्तुष्ट हुनुहुन्न?
होइन, मैले भन्न खोजेको कुरो एउटा यसमा यो सरकारलाई मैले अङ्क दिनु पर्यो भने मैले मध्यम अङ्क दिन्छु। हो, पूर्ण रूपमा सरकारलाई जति गर्न, सरकार त पासै भयो भन्नुपर्छ, तर जनता
पास भयो कि फेल भयो? काङ्ग्रेसको नजरमा आजको सरकार पास छ।
छ, किनभने टोटल रूपमा सरकार असफल भएको किन भन्न मिल्दैन भने हामीले प्रधानमन्त्रीलाई दिएको सात बुँदेका केही कुराहरू उहाँले पुरा गर्न खोजे जस्तो एक, दोस्रो कुरा प्रधानमन्त्रीको कार्यकाल हामीले जति अब संसदको आकार अनुसार होइन र संसदको कसै पनि पार्टीको बहुमत नभएको प्रधानमन्त्रीको समय अझै पनि बाँकी छ, तर प्रधानमन्त्रीको अब असार के अरे 17 गते फेरि एक वर्ष पुग्दैछ, त्यो समयलाई हामीले मूल्याङ्कन गर्ने प्रधानमन्त्री अझै केही काम गर्न बाँकी छ र यो सरकारले का मन्त्रीहरूले केही गर्न बाँकी नै छ, केही मन्त्रीहरूले काम गर्नुपर्ने हुटुटी पनि देखाएका छन्, तर कहीँ कतै केही कुरामा अब्स्टाकल हुँदै गर्दा कर्मचारीहरूले हायर एन्ड फायर गर्ने र आम पब्लिकमा त्यसका बारेमा पब्लिकले नकारात्मक के अरे मनोविज्ञान बनाउने भएको हुनाले सरकारका मन्त्रीहरूले धैर्यतापूर्वक, शालीनतापूर्वक र प्रधानमन्त्री बोल्ने भन्दा काम बढी गर्नु पर्यो, प्रतिवाद गर्ने भन्दा कामबाट आफ्नो पर्फर्मेन्स सरकारले देखाउनु पर्यो।
जस्तो अहिले अब विभिन्न काण्डहरू चाहिँ सरकारले मचायो भनेर संसददेखि सडकसम्म चाहिँ विरोध भएको छ। यो भिजिट भिसा प्रकरणदेखि विभिन्न प्रकरणहरूमा सरकार चाहिँ मुछिएको छ। यो के हो? यो चाहिँ फेरि तपाईँहरूले चाहिँ संसद पनि बन्द थियो, फेरि प्रचण्डलाई पनि एउटै डाला ल्याएर हाल्नुभयो, यो सबै के हुँदैछ?
होइन, एउटा कुरा प्रचण्डलाई एउटै डालामा हालेर भनेको होइन, प्रचण्ड जिम्मेवार भएर उहाँले सबै कुरा बुझेर मलाई लाग्छ है, प्रचण्डले संसदमा प्रमुख प्रतिपक्षी दलले संसदमा गृहमन्त्रीले आफ्ना धारणा राख्न दिएर सरकारलाई र संसदलाई जनताको आवाजलाई बन्देज गर्नबाट रोक्नुभएको जस्तो लाग्छ मलाई। दोस्रो महत्त्वपूर्ण पार्ट के हो भने पछिल्लो पटक के देखिन्छ भने गृहमन्त्री रमेश लेखक मात्र होइन, यो 25 वर्षदेखि निरन्तर रूपमा चल्दै आएको छ। अझ पछिल्लो पटक भन्ने हो भने रामबहादुर थापा बादल, नारायण काजी श्रेष्ठ, दुई पटक रवि लामिछाने, उहाँहरूको पालामा औसतमा अहिले गृहमन्त्रीभन्दा बढी मान्छेहरू भिजिट भिसामा गएका छन्। र अहिले पनि भएको कुरा यथार्थ कुरा के हो भने गृहमन्त्री अघिल्लो दिन प्रेमकुमार भट्टराईलाई गृह मन्त्रालयमा तान्नुभयो, उहाँलाई सूचना हुने बित्तिकै त्यसपछि त्यो कुरा बाहिर आएर अख्तियारले पनि छानबिनको दायरामा ल्यायो। र यहाँ त कस्तो भयो भने हिजो रवि लामिछानेमाथि एउटा संसदीय समितिको नामै किटान गरेर संसदीय छानबिन समिति बन्यो, उहाँले काम गरेको संस्थाको नाम किटान गर्यो। त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ सरकार प्रधानमन्त्री केपी शर्मा हुनुभयो, विभागीय मन्त्री के अरे रमेश लेखक हुनुभयो। अब कार्यान्वयन गर्ने बेलामा रमेश लेखक उहाँलाई उहाँका प्रति अहिले पनि रवि लामिछाने र उहाँको पार्टीका प्रति के के पूर्वाग्रही छ हो। अहिले पनि तपाईँहरूले सुन्नुहुन्छ बाहिर गृहमन्त्री त पार्लियामेन्टमा बोल्नु हो, अरू मिडियाहरूले पनि लेखेको छ। अब उहाँका विरुद्ध न कहीँ उजुरी छ, न कहीँ अध्यागमनका कुनै पनि कर्मचारीले, सहसचिवले कुनै पनि कर्मचारीले अख्तियारले बोलाएर बयान लिएका अथवा सूचनाका लागि मोबाइलहरू बरामद गरेर फोरेन्सिक ल्याबमा पठाएका कुनै पनि कर्मचारीले गृहमन्त्री कहीँ कतै नाम मुछेको कहीँ पनि देखिँदैन। तर उहाँले उहाँका विरुद्धमा पार्टी कार्यालयमै बोलाएर उजुरी लेखाउने, फेक उजुरीहरू लेखाउने, के अरे अनि उहाँलाई मुछ्ने, अनि युट्युबरहरूलाई पठाएर अख्तियारसम्म पठाएर त्यसलाई बाहिर ल्याएर बदनाम गराउने चाहिँ काम भइरहेको छ। त्यसका बारेमा तपाईँहरूकै मिडिया मार्फत सरकारले गम्भीर हुनुपर्छ यो विषयमा। कुनै पनि व्यक्ति गृहमन्त्री, आजै गृहमन्त्री उहाँ त व्यक्ति पनि हो नि त, कसैलाई नि
हिजो चाहिँ रवि लामिछानेको विरुद्ध प्रश्न उठ्दा बित्तिकै संसदमा समिति बनाउन पर्ने, अनि गृहमन्त्री लेखकका विरुद्ध चाहिँ प्रश्न उठ्दा समिति बनाउन नपर्ने, काङ्ग्रेसले यस्तो भन्न मिल्छ?
होइन। यसमा एउटा यसमा
हिजो चाहिँ रविलाई प्रश्न उठाउने रमेश लेखक होइन संसदबाट?
होइन एउटा कुरा यसमा म तपाईँले भनेको कुरा म एकदमै छु म राजी, एकदम सिन्सियर कुरा तपाईँले प्रश्न उठाउनु भएको छ। एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि नेपाल प्रहरीले उहाँका बारेमा छानबिन गराएको थियो। 5-7वटा ठाउँमा उहाँको पोखरामा त उजुरी उहाँकै नाममा किटानी जाहेरी नै थियो, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। त त्यसका बावजुद पनि हामीले के भन्यौँ भने गृहमन्त्रीले राजीनामा दिनुपर्छ भने हामीले गृहमन्त्रीको राजीनामा, त्यो अहिले पनि तपाईँले संसदको उसमा हेर्नुहुन्छ, नैतिकता छ भने राजीनामा दिनुहोस् भन्यौँ। अनि त्यसपछि हामीले संसदीय छानबिन समितिको माग गऱ्यौँ। धेरै समय चाहिँ संसदीय छानबिन समिति गठन भयो। संसदीय छानबिन गठन गर्दा पनि उहाँको हामीले किटानी जाहेरी कहीँ पनि लेखेको, उहाँको नाम कहीँ पनि लेखेको छैन। हामीले ग्यालेक्सी 4K टेलिभिजनको नाम लेख्यौँ, सहकारीको नाम लेख्यौँ, त्यो लेख्ने बित्तिकै उहाँको नाम कहीँ न कहीँ जोडिन्थ्यो। तर उहाँलाई अहिले कसो भन्यो भने त्यही पार्टीका मान्छेले पूर्वाग्रही ढङ्गले कसरी कहाँबाट फेक भए पनि प्रमाण जुटाउन सकिन्छ, पार्टी कार्यालयमा बोलाउने, लेख्नु सुजुरी भन्ने, युट्युबरहरूलाई पठाउने, अख्तियारमा, नेपाल प्रहरीका किन मिडियामा दिने, यस्तो काम चाहिँ नेपाली कङ्ग्रेस पार्टीले त्यस बेला गरेको। पछि संसदीय समिति बन्यो, संसदीय समितिको प्रतिवेदन आउँदासम्म त उहाँ त गृहमन्त्री नै हुनुहुन्थ्यो हो। अहिले त कस्तो भने गृहमन्त्रीलाई संसदमा बोल्न नदिने, गृहमन्त्रीका बारेमा कहीँ कतै प्रमाण कसैले
हिजो रवि लामिछानेलाई पनि दिएन काङ्ग्रेसले त्यति बेला त बोल्न, संसदमा दिएन।
किन बोल्न दिएन? हामीले पछि हामीले बोल्न दियौँ नि, हो रोक्नु पछि हामीले संसदमा बोल्न दियौँ।
कति दिन तपाईँले रोक्नुभयो संसद? तपाईँहरूले चाहिँ रोक्दा हुने, रासपाले रोक्दा नहुने होइन?
होइन, एउटा कुरा के रासोपाले रोकेको पूर्वाग्रही छ, हामीले रोकेको हाम्रो किन पूर्वाग्रही छैन भने तपाईँलाई म भनौँ कि गृहमन्त्रीका विरुद्धमा त्यत्रो सामाजिक सञ्जाल देशका मूलधारका मिडियाहरू, चाहे तपाईँहरू जस्ता अनलाइन युट्युबहरू, कान्तिपुरदेखि लिएर मूलधारका मिडियाहरूमा दैनिक जस्तो प्रमाणसहित बाहिर आएको थियो। हामीले संसदमा प्रमाण समेत पेस गऱ्यौँ। प्रमाण पेस गरेका कारणले आज तत्कालीन गृहमन्त्री रवि लामिछाने कहाँ हुनुहुन्छ हो? तर अहिलेको गृहमन्त्रीको विषयमा कहीँ कतै प्रमाण, कहीँ कतै उजुरी, कुनै पनि कर्मचारीले उहाँसँग जोडिएर उहाँको नाम लिएर बयान दिएको लिएको, कसैको मोबाइलमा उहाँले कुरा गर्नुभएको प्रमाण भेटिएको है,
त्यो त छानबिन हुन पर्यो नि त, समिति बन्न पर्यो नि त। अहिले त तपाईँहरूले त प्रोटेक्ट गर्न जे पनि भन्नुहुन्छ, तर भोलि समिति बन्यो भने, प्रहरीले छानबिन गर्यो भने केही कुराहरू आउलान्।
एउटा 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 कुरा होइन, एउटा कुरा मौरा होइन, यो एउटा कुरा मौराजी, एउटा कुरा म तपाईँलाई भन्छु, महत्त्वपूर्ण कुरा तपाईँले प्रश्न उठाउनु भएको छ, तपाईँले धन्यवाद भने कि हाम्रो संविधान पढ्नु पऱ्यो कि राष्ट्रसभाका साथीभाइले, यो अल्लारे पालाले पार्लियामेन्ट्री सिस्टम चल्दैन कि।
आज त केही छानबिनै भएको छैन, त्यो त बनाउन पर्यो।
एकपटक नेपालीको निराशामाथि रोटी सेकेर मन्त्री भइहालिन्छ, इतिहासमा एउटा नाम दर्ज गरिन्छ भनेर हुँदैन कि। यहाँ त उहाँहरूको उमेर बराबर रगत र पसिना बगाएका जेल बसेका मान्छेहरू, उहाँ जन्मिँदैका जेल बसेका मान्छेहरू, ती पार्टीहरूका मान्छेहरू हुन् नि त। आज गृहमन्त्री पनि त्यही हैसियतको मान्छे हुन्। एउटा कुरा तपाईँले राम्रोसँग के सुनिदिनुहोस् भने हाम्रो संविधानमा 2072 सालमा बनेको संविधानमा पनि, 47 सालको संविधानमा पनि, अन्तरिम संविधानमा पनि के लेखेको छ भने कुनै पनि व्यक्तिका विषयमा सरकार अथवा कुनै पनि कर्मचारीका विषयमा अदालतमा, अर्धन्यायिक निकाय, अख्तियारमा कहीँ कतै प्रश्न उठेको छ भने त्यसका बारेमा संसदीय समिति मात्र होइन, संसदमै प्रश्न उठाउन पाइँदैन। हामीले त प्रष्ट लेखेका छौँ नि त, कसैको अदालतमा विचाराधीन मुद्दा छ भने संसदमा त्यो विषय बन्दैन। कुनै अर्धन्यायिक निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान निकायले तहकिकका आधारले मुद्दा चलाउने निकायमा विचाराधीन छ भने भोलि त्यहाँ के अरे अन्तर्राष्ट्रिय अध्यागमनका कर्मचारीहरूको विषयमा छानबिन भयो, छानबिन हुँदै गर्दा कर्मचारीहरूले कसै के अरे गृहमन्त्रीको नाम मुछ्यो, मन्त्रालयको सचिव अथवा प्रधानमन्त्री कार्यालय, कुनै पनि मन्त्री, कुनै पनि सांसद, कुनै पनि बाहिरका मान्छेको नाम मुछ्यो भने त्यसबाट नाम मुछिसकेपछि कसैले नैतिकता देखाउने, छानबिनको दायरामा ल्याउनु पर्ने कुरा हो। एउटा संवैधानिक निकायले छानबिन गरिरहेको छ, त्यो संवैधानिक निकायले छानबिन गरिरहेको अवस्थामा होइन गृहमन्त्रीमाथि पनि छानबिन गर्नुपर्छ जसको प्रमाण छैन। उहाँले भोलि भन्नुहोला प्रधानमन्त्रीमाथि भन्नुहोला, भोलि भन्नुहोला तपाईँलाई माथि भन्नुहोला, मलाई भन्नुहोला। त्यसैले एउटा कुरा के छ भने संवैधानिक निकायले छानबिन गरिरहेको अवस्थामा न संसदीय समिति बन्छ न प्रमाण बेगरका कुनै पनि मन्त्रीले राजीनामा दिनुपर्छ। यो कुरामा कुनै तथ्य, सत्यता, कुनै तर्क केही पनि छैन। त्यसैले यो भनेको नितान्त राजनीतिकरण गर्ने, पूर्वाग्रही राख्ने। हिजो संसदीय समितिले के अरे पेश गरेको प्रतिवेदन सहकारीका सम्बन्धमा त्यो प्रतिवेदनलाई गृहमन्त्रीले कार्यान्वयन गर्यो भने गृहमन्त्रीका प्रति प्रतिशोध साध्ने काम मात्रै हो।
जस्तो अब केही दिन अगाडि प्रचण्ड र शेरबहादुर देउवाको भेट भयो, त्यसपछि राजनीतिक घटनाक्रमहरू अलिकति नाटकीय ढङ्गले अघि बढेको छ। यो राजीनामाको विषय, संसद अवरुद्धको विषय चाहिँ प्रचण्ड माओवादीहरूले चाहिँ बटम लाइन बनाउनु भएको थियो, अस्ति 81 ब्याक हुनुभयो। यीमा अब के सत्ता परिवर्तनको केही खेल छ कि काङ्ग्रेसले केही चाहिँ गुलियो दिएर पठायो कि के हो यो? किन 81 नाटकीय रूपमा यसरी राजनीति परिवर्तन?
होइन नि, एउटा कुरा, एक दुईवटा कुरा यो थियो, पछिल्लो पटक नेपाली कङ्ग्रेस पार्टी, नेकपा एमाले र माओवादी यो संविधान कार्यान्वयनका र संविधान निर्माण गर्ने शक्तिहरूका बीचमा हामी निरन्तर छलफल र बहस हुनु जरुरी थियो र संविधानको मर्म र भावना पनि प्रचण्डले बुझ्नुभयो होला। अख्तियारमा छानबिन भइरहेको मुद्दाका विषयमा संसदमा संसदीय समिति बनाउनु, कुनै पनि ठाउँमा कहीँ पनि प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता नदिएको गृहमन्त्रीलाई राजीनामा माग्नु यो तर्कसङ्गत हुँदैन। अख्तियारले भोलि आम नागरिकले बुझ्ने गरी अथवा कहीँ कतै सरकारको कुनै मन्त्री गृहमन्त्री कहीँ कतै मुछिनु भयो भने त्यो बेलामा नैतिकता देखाएन, संसदीय छानबिन समिति गठन गरेन भने त्यो बेलामा चाहिँ प्रथम प्रतिपक्षी दलका हिसाबले संसद अवरुद्ध गर्ने, संसदीय छानबिन समिति अथवा उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्ने कुरा उपयुक्त होला। नभयो भने संसदलाई बन्धक बनाउने, जनताको आवाजलाई बन्धक बनाउने कुरा चाहिँ राम्रो होइन भन्ने कुरा उहाँले महसुस गर्नुभएको। यहाँ बाहिर भन्ने के प्रचार गरियो, प्रचण्डलाई पनि भुम्रोमा हालियो, प्रचण्डले के के चिजसँग साट्नु भन्ने, प्रचण्ड त्यति त्यत्रो जनविद्रोह गरेर आएको नेता, सामान्य कुरा उहाँले एउटा कुरा के छ भने संसदीय अभ्यासको मर्यादा बुझेको हुन्छ। किन यसको चार्ज त नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमालेलाई मात्रै पनि लाग्दैन कि, संसद बन्धक बनाएको कुरा त जनताको आवाज रोकेको कुरा त प्रतिपक्षी दलहरूलाई पनि लाग्छ नि त। त्यसो भएको हुनाले प्रचण्ड जिम्मेवार ढङ्गले संसदमा संसद कारबाही र संसदका कार्यसूची अगाडि बढ्न दिनुभएको छ माओवादी केन्द्रले। यी मुद्दाहरूमा चाहिँ उहाँहरूले संसदको एजेन्डा बनायो हुन्छ नि त, पार्टीको एजेन्डा बनायो हुन्छ नि त। तर संसद बन्द हुँदै गर्दा सरकारले मात्र काम गर्न नपाउने होइन, नेपाली जनताको आवाज रोक्ने कुरा हो, चाहे त्यो सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्। बिना कारण बिना नि प्रमाण संसदलाई बन्धक बनाउने, राजनीतिक प्रतिशोध साध्ने त्यो कुराबाट प्रचण्डले चाहिँ जिम्मेवारपूर्वक काम गर्नुभएको छ। र अर्को कुरा के छ भने यो देश बनाउने जिम्मा केवल सत्ता पक्षको मात्रै होइन, सधैँ हामी इगो राखेर सत्ता पक्ष र प्रतिपक्ष बस्ने कुरा होइन। हिजो परिवर्तनकारी शक्तिहरू, संविधानमाथि आएका चुनौतीहरू, गणतन्त्रमाथि आएका चुनौतीहरू, सङ्घीयतामाथि आएका चुनौतीहरू, सिद्धान्त दृष्टिकोण एउटै नभएका पार्टीहरू, आज गणतन्त्रका बारेमा तपाईँको पार्टीको दृष्टिकोण के हो भन्दा तै चुप मै चुप, सङ्घीयतामा चुनावैले लड्ने। त्यसैले एउटा कुरा के छ भने यहाँ कतिपय दृश्य अदृश्य शक्ति छन्, कतिपय दृश्यवाला शक्ति छन्, तिनका विरुद्ध लड्नका निम्ति पनि यो व्यवस्थालाई का माथि देखिएका, यो संविधानमाथि देखिएका चुनौतीहरूको सामना गर्नका निम्ति पनि सत्तामा भए पनि प्रतिपक्षमा भए पनि परिवर्तनकारी शक्तिहरूले एउटा मूलभूत कुराहरूमा एक ठाउँमा आउन जरुरी छ। यसमा चाहिँ प्रचण्डले जिम्मेवारपूर्ण ढङ्गले काम गर्नुभएको छ। अन्य संसद अवरुद्ध गरिरहेका सानातिना पार्टीहरूले पनि यो कुरा बुझ्न जरुरी छ।
अब सरकारको पनि यो भविष्य अब एमाले त चलायो, अब काङ्ग्रेसको पालो आउँदा के हुने हो कसो हुने हो भन्ने एउटा जोखिम देखिन्छ। यो विगतका राजनीतिक इतिहास पनि त्यस्ता देखिन्छन् होइन। के छ अब यो सरकारको दिगोपन, यसको दीर्घकालीन के सोचेको छ काङ्ग्रेसले?
यसमा दुई तिनवटा कुरा म राजी भन्नु, तपाईँले एउटा अहिलेको समसामयिक विषय पछिल्लो पटक आम नागरिकका बिचमा चिया चौको बाटोघाटोमा यो हुने विषय, एउटा कुरा के छ भने नेपाली कङ्ग्रेस पार्टीको सभापति, आजको सभापति मात्र होइन, हिजोको सभापति सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, उहाँसँग त हामीले प्रत्यक्ष अप्रत्यक्ष विद्यार्थी राजनीतिबाट सङ्गत गर्दै आयौँ नि त। हाम्रो पार्टीको नेता शेरबहादुर देउवा पुग्दासम्म उहाँ चाहिँ एउटा कुरा के भने चाहिँ उहाँको शासन प्रणालीमा बस्दा कति राम्रा कति नराम्रा काम भयो होलान्, कहिलेकाहीँ आम पब्लिकले पनि विवादको विषय बनायो होलान्, तर एउटा कुरा के छ भने उहाँ वचनबद्ध, उहाँ आफ्नो कुरामा प्रतिबद्ध हुनुहुन्छ। त्यो भनेको नेपाली कङ्ग्रेस पार्टी प्रतिबद्ध हो नि त। हामी केपी शर्मा ओलीलाई दिएको समर्थन र यो 7 बुँदेमा भएको 84सम्म हामी नेपाली कङ्ग्रेस पार्टी प्रतिबद्ध छ। हिजो प्रचण्डसँगको सहकार्य पनि हामीले तोडेका होइनौँ। तपाईँ गिरिजाप्रसाद कोइरालाको पाला, सुशील कोइरालाको पालादेखि लिएर अहिलेसम्मको शेरबहादुर देउवाको पालासम्म हेर्छु, गठबन्धनको भविष्य अरूले छोडेर गयो भने भन्न सकिन्न। नेपाली कङ्ग्रेस पार्टी नेकपा एमालेसँग गरेको 7 बुँदे सहमतिमा हामी प्रतिबद्ध छौँ। केपी शर्मा ओलीलाई दिएको समय सीमा उहाँलाई हामीले प्रधानमन्त्रीमा हामीले त्यसबाट हामी कहीँ कतै प्रधानमन्त्रीको समर्थनमा हामी टसमस हुँदैनौँ। तर त्यो टसमस हुँदैन भन्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका राम्रा कामको हामी जनताका बिचमा लिएर जान्छौँ। हामीले बनाएको र हाम्रो समर्थन बनेको प्रधानमन्त्री हो र उहाँका बारेमा प्रतिवाद पनि गर्छौँ। उहाँका मन्त्रीहरूले उहाँले कहीँ कतै नराम्रो काम गर्नुभयो भने त्यो बेलामा हामी चाहिँ त्यसको बारेमा पनि हामी आलोचना गर्छौँ।
अहिले अब बाहिर चाहिँ के हल्ला छ भने अब यो चाहिँ तपाईँले भने जस्तै अब गठबन्धन त जान्छ भन्नेहरूले पनि फेरि के भन्छन् भने अर्को चुनावमा काङ्ग्रेस र एमाले एउटै छातामुनि हुन्छन्, एउटै चुनाव चिन्ह बोकेर हिँड्छन् भन्ने खालको चुनावी गठबन्धनसम्मको चाहिँ तयारी छ भन्ने कुरा त्यो त्यहाँसम्म पुगिसक्यो नि त चिज।
यो अहिले पछि अहिले आएका यो केटाकेटी अल्लारे दलहरूले फिजाएको हल्ला हो। नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले भनेको यो देशका मूल पार्टीहरू हुन्। हामी सरकारमा सँगै भए पनि मित्रवत प्रतिस्पर्धा गर्छौँ। हामीले 2056 सालमा पनि सँगै सरकारमा थियौँ, मित्रवत प्रतिस्पर्धा गऱ्यौँ हो। अनि पहिलो संविधान सभामा पनि हामी सरकारमा थियौँ, मित्रवत प्रतिस्पर्धा गऱ्यौँ। अहिले पनि हामी 84को निर्वाचनमा पनि हामी मित्रवत प्रतिस्पर्धा गर्छौँ। त्यो बेलामा आजको 7 बुँदे सहमतिलाई हामी कायम राख्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा बन्नुहुन्छ, उहाँले निर्वाचन गराउनुहुन्छ, समयमै निर्वाचन हुन्छ, हामी मित्रवत प्रतिस्पर्धा गर्छौँ। के अरे नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले नेपाली जनताको मन जित्नका निम्ति हामीले कुनै पार्टीलाई तलाउनुपर्छ भनेर भन्नका निम्ति हामीले गठबन्धन गर्नु पर्दैन कि हामीले मित्रवत प्रतिस्पर्धा गऱ्यौँ भने अरू त्यसै हराइहाल्छन्।
अब यो रासपाले चाहिँ क्लिन स्विप गरिदिन्छु सबैलाई भनेको छ, तपाईँहरू त त्यही डर पनि हो कि भन्ने एउटा उसले चाहिँ काङ्ग्रेस एमाले एक ठाउँमा हुन्छन् भनेको छ।
त्यो त फट्याङ्ग्राले हात्तीलाई मारिदिन्छु भने जस्तै हो, त्यो त फट्याङ्ग्राले हात्तीलाई सघाइदिन्छु भने जस्तो, यसमा कुनै तुक छैन। भाषण भन्ने, प्रोपोगान्डा गर्ने, राजनीतिकरण गर्ने एउटा पार्ट होला होइन, उहाँहरूले त्यसो भन्नु।
आजको दिनमा चाहिँ रासपाको स्ट्रेन्थ के हो त, पोलिटिकल स्ट्रेन्थ?
पोलिटिकलको स्ट्रेन्थ उहाँको राजनीतिक, तपाईँलाई म भन्छु मोराजी, तपाईँ नै पत्रकार हो, विश्लेषक हो, लेख्नुहुन्छ, बोल्नुहुन्छ, उहाँको राजनीतिक एजेन्डा के हो ल भन्नुहोस् न त? देश बनाउने एजेन्डा के हो? एक, उहाँले सङ्घीयतामा चुनाव लड्नु भएन, प्रदेशमा एमपीको चुनाव लडाउनु भएन हो, लडाउनु भयो कहीँ? उहाँ सङ्घीयता मान्नुहुन्छ, सोध्नु न तपाईँहरू उहाँहरूलाई। अनि पछिल्लो पटक उहाँलाई भन्नुहोस् तपाईँहरू, राज संस्थाका बारेमा यत्रो राजाहरूले आन्दोलन गरे, कोटेश्वरमा 3 कुनामा त्यत्रो घटना घट्यो, दुई तिनजना आम नागरिकहरू पत्रकार समेत निधन भयो, गणतन्त्रका बारेमा के हो उहाँको एजेन्डा राजा फर्काउने विषयमा त भन्नुहोस् न। हामी त गणतन्त्रका विषयमा हाम्रो प्रश्न छ, हामी कहीँ कतै सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा मात्र होइन, यसलाई संस्थागत विकास गर्नेलाई, यसलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउने र यसैबाट समृद्धिको यात्रा पुरा गर्ने हाम्रो पार्टीको प्रतिबद्धता। त्यो राष्ट्रपाललाई सोध्नु, उहाँको राजनीतिक एजेन्डा के हो भने आम नागरिकका बिचमा निराशा बाँड्ने, घृणा बाँड्ने, हीनताबोध बाँड्ने हो आम नागरिकलाई। अनि त्यसैको बुइ चढेर कोही देशबाट आएका छन्, कोही विदेशबाट आएका छन्, कोही स्वदेशमा बिहा गरेका छन्, कोही विदेशमा बिहा गरेका छन्, ओहो तिमीहरूले देश बनायो, हामी विदेशबाट फर्केर आयौँ भन्ने भनेर भन्ने। अब उहाँहरूले त्यसैका नाममा घिनताबोध, घृणा, निराशा बाँडेर 2-4 सिट बढाउन सकिन्छ कि भन्ने होला। त्यो बेलामा तपाईँहरूले 84को चुनावमा हामी काङ्ग्रेसलाई तलाउँछु भन्नेहरूलाई, काङ्ग्रेस एमाले तलाउँछु भन्नेलाई हामी यत्रो रगत र पसिना यो व्यवस्था ल्याउनका निम्ति एक शताब्दी लडेका पार्टीहरू, यिनीहरूको उमेर बराबर यिनीहरूको पार्टीभन्दा त 3 गुणा 4 गुणा एउटै नेता जेल बसेका पार्टीका मान्छेहरू हामी चुप लागेर हात बाँधेर बस्छौँ त? हामी चुप लागेर बस्छौँ त?
जेल त आज पठाइदिनु भयो त रविलाई त।
हामीले पठाएको होइन, आफ्नो कर्मले पठाएको। तपाईँ र मलाई किन पठाएन? कर्मले पठाउँछ नि मान्छेलाई, हामीले पठाएको होइन नि। जेल चाहिँ बिपी कोइराला जस्तो 2017 साल फाग के अरे पुस 1 गते बिपी कोइराला जस्तो प्रधानमन्त्री पद छोडेर व्यवस्थाका निम्ति
एमाले काङ्ग्रेसका नेताहरूले जेल बसेर आएको, हामी चाहिँ देश बनाउन भन्थे, अब जेल त रवि पनि बसेर आउने भयो त।
रविलाई त सहकारी ठगेर बसेको, जीविर आएपछि धेरै कुरा पुष्टि हुन्छ नि। त्यसैले सहकारी ठगेर
जीबी राईलाई खोइ तपाईँको सरकारले खोज्न सकेन, तपाईँ गृहमन्त्रीले खोज्न सक्नु भएन, ल्याउन सक्नु भएन।
र एउटा कुरा हामीले त ल्याउन सकेनौँ रे। ल रवि लामिछानेले संसद म 24 घन्टाभित्र नेपाल झार्छु भने उहाँले ल्याउन सक्नु भएन नि त। उहाँले हो नि त ल्याउनु पर्ने, सबै काम रवि जीबीले गरेको, मैले त नगरे भन्ने मान्छेले उहाँ गृहमन्त्री हुनुभयो होइन। उहाँले त यो दिक के अरे मसँग देश विकास गर्ने, टेलिभिजन च्यानल चेन्ज गरे जसरी देशको विकास गर्छु भन्ने मान्छे दुई दुईपटक उहाँको पार्टी पनि सरकारमा गयो हो नि त। के के गर्नुभयो भन्नुहोस् त? उहाँकै पालामा सबभन्दा बढी भिजिट भिसामा विदेश गएका रहेछन्। उहाँकै पालामा फेरि के अरे धेरै इलिगल मान्छेहरू, क्रिमिनल मान्छेहरू विदेश गएका रहेछन्। त्यसैले एउटा कुरा के छ भन्यो भने यथार्थ र गर्ने, यथार्थ र भन्ने कुरामा फरक हुन्छ।
रवि बाहिर आउन्न न अब।
त्यो कुरा त म भविष्य अदालतले गर्ने विषय हो, आउने नआउने कुरा त अदालतले गर्ने कुरा हो नि त।
उहाँ बुटोलबाट सारेर यहाँ काठमाडौँ ल्याउने भनेको कुरा पनि गृहमन्त्रीको आएपछि यसमा चाहिँ काठमाडौँ ल्याउने कुरा हरायो, के हो यो चाहिँ अलिकति भनिदिनु।
अदालत एउटा कुरा तपाईँले गृहमन्त्रीको स्वभाव तपाईँले एकदमै चिन्नु भएको छ। मैले त कम्तीमा 30-35 वर्षदेखि निरन्तर हामी पार्टीभित्रका हाम्रो नेता हो, हामी उहाँहरूसँग सम्पर्कमा छौँ। गृहमन्त्रीको स्वभावले त्यो नल्याउनुहोस् भनेर भन्ने सम्भावनै भएन। तर एउटा कुरो उहाँलाई काठमाडौँ ल्याउँदामा के आपत्ति हो? अदालतको न्यायिक निरूपणको विषय बनेको विषयमा चाहिँ हामीले छलफल बहस गर्नु, तपाईँ हामीले किन बहस गर्ने? अदालतले भोलि उहाँलाई निर्दोष देख्यो भने हामीलाई ठिक छ, उहाँलाई अदालतले सजाय दियो भने ठिक छ। हिजो अदालतले, पोखरा अदालतले उहाँलाई छोड्ने निर्णय गर्यो, पूर्वपक्षका लागि धरोटीमा रिहा गर्यो, के अरे बुटोलले गर्यो, फेरि तुलसीपुरले उहाँलाई होइन के अरे उहाँको त प्रमाण त्यस्तो देखिएन, उहाँलाई त थुनामै राख्नुपर्ने भन्ने विषय देखियो भन्ने भयो। भोलि अदालतले त्यसमा विषयमा चाहिँ अदालतको विषयमा चाहिँ हामीले केही भन्नु छैन।
अब काङ्ग्रेसको महाधिवेशन पनि आउँदैछ, अब सभापतिको यो अन्तिम कार्यकाल होइन, अबको सभापति को हो त?
होइन, एउटा कुरा यस्तो छ, अब सभापतिका लागि भन्दा पनि एउटा कुरा महत्त्वपूर्ण कुरा छ भने हामी महाधिवेशन अहिले उन्मुख नै भएका छैनौँ। महाधिवेशन उन्मुख भइसकेपछि तपाईँले चाहिँ म अहिले क्रियाशील छानबिन समितिमा पनि भएको हुनाले अहिले हाम्रो क्रियाशील अहिले हाम्रो पार्टीभित्र शेरबहादुर दाईको पछिको भन्ने कुराहरूमा जस्तो अहिले सभापतिको उम्मेदवार महामन्त्री गगन थापा, पहिलाको प्रतिपक्ष शेखर कोइराला, प्रकाश मानसिंह सिटौलाहरू सबैको सक्यो भने हामीले 84को महाधिवेशन चाहिँ सर्वसम्मत गर्ने, 84 83को महाधिवेशन सर्वसम्मत गर्ने प्रक्रियामा अगाडि बढाउनुपर्छ। हामी त्यतिर लाग्ने हो। हाम्रो मिसन 84 होइन, मिसन देश बनाउने कुरा हो। पार्टीको महाधिवेशनमा हामीले गर्नुपर्ने कर्महरू गरिरहेका छौँ। भातृ संस्था, शुभेच्छक संस्थाको अधिवेशन, क्रियाशीलको नयाँ नवीकरणको व्यवस्थापन हामीले त्यतातिर गर्न लागिरहेका छौँ। अहिले चाहिँ हाम्रो के छ भने हाम्रो बढी ध्यान के छ भने हामी सरकारमा बसेका पार्टीहरूले र नेपाली काङ्ग्रेसका मन्त्रीहरूले अब्बल काम गर्नुपर्छ, नेपाली जनतालाई डेलिभर दिनुपर्छ हो। र नेपाली जनताकोमा जुन जुन शक्तिहरूले दृश्यमा भएका र अदृश्यमा भएका शक्तिहरूले नेपाली जनताको मा निराशा बढाएर, निराशामाथि, घृणामाथि द्वेष फैलाएर त्यसमाथि आफ्नो एक कार्यकाल भयो रोटी सेकाउने गरिकन खरा खोला र खोला भएर समुद्रलाई चुनौती दिन्छु भनेर आएका पार्टीहरूलाई तहलाउने गरी हाम्रा मन्त्रीले काम गर्नुपर्छ। हाम्रो ध्यान अहिले त्यतातिर छ।
जस्तो अब यो अदालतकै कुरा गर्दा तपाईँले अदालतको विषय प्रवेश नगरौँ भन्नुहुन्छ होइन। केही वर्ष अगाडि देउवाल चाहिँ आलमलाई छुटाउँछु कि छुटाउँछु भन्नुहुन्थ्यो, अहिले आएर अदालतले चाहिँ उहाँलाई उन्मुक्ति दियो। यो विषय पनि चर्चामा छ। उन्मुक्ति दिने न्यायाधीशमाथि पनि कालो छ्यापियो, के गरियो? यसलाई चाहिँ अब पार्टीले चाहिँ जोगाउन लागेको हो कि के हो, के भएको हो, यो विषयमा अलिकति भनिदिनु न।
यसमा दुई तीनवटा कुरा महत्त्वपूर्ण पार्ट छ। अब हाम्रो संविधानले तीनवटा न्यायिक अदालतको तीनवटा प्रक्रिया भनेको छ, जिल्ला अदालत, पुनरावेदन अदालत र सर्वोच्च अदालत। त्यसमा चाहिँ एउटा तहको अदालतले उहाँलाई दोषी करार गर्यो, दोस्रो तहको अदालतले उहाँलाई निर्दोष साबित गर्यो, तेस्रो तहको अदालत सर्वोच्च अदालत जसको निर्णय अन्तिम निर्णय हुन्छ, त्यो अदालतले चाहिँ को निर्णय नै अन्तिम निर्णय हुन्छ। त्यो प्रक्रियामा जान राज्यलाई समय, महाधिवक्ता, न्यायाधिवक्ता, सरकारी वकिललाई समय छँदैछ, एउटा पार्ट। दोस्रो पार्ट, सम्मानित न्यायमूर्तिहरूले हाम्रो संविधानले परिकल्पना गरेको विषयमा अदालतले कहिले पनि पब्लिक सेन्टिमेन्टलले के बोले, जनताको आवाज के छ, जनताले के चाहेका छन् र पब्लिकको कुरा के छ, पब्लिक सेन्टिमेन्टका आधारमा, भिडका आधारमा अदालतले कहिले पनि निर्णय गर्दैन। कुनै पनि
अदालतले तथ्य प्रमाण देखेन भनेर भनिदिएछ।
अदालतले फाइल हेर्छ कि फाइलमा के प्रमाण छ, के तथ्य छ, उहाँको संलग्नता के हो भनेर हेर्ने कुरा हो। सम्मानित न्यायमूर्तिहरूले न्यायमूर्तिको नजरमा त्यो देखि नदेखेपछि त्यसलाई चाहिँ उहाँलाई निर्दोष साबित गर्यो। अब त्योभन्दा माथि जाने उच्च के अरे सर्वोच्च अदालतको अन्तिम निर्णय हुने ठाउँ छँदा छँदै
भनेको उहाँले केही कर्म गर्नुभएको देखिएन,
होइन। मैले भन्न खोजेको कुरो के छ भने
अफ्ताब आलमले केही कर्म गरेको देखिएन अदालतको नजरमा।
होइन, दुईवटा कुरा होइन, पुनरावेदन अदालतको एउटा तहको अदालतको नजरमा भनौँ, जिल्लाले देख्यो, पुनरावेदनले देखेन, अब सर्वोच्चले के गर्छ भन्ने कुरा हो। अब न्यायालयको विषयमा यो गर्नु हुँदैन थियो भनेर म भन्दिनँ फेरि, किनभने हाम्रो संविधानले त्यो कुरा परिकल्पना गर्थ्यो। जहाँसम्म तपाईँले हाम्रो सभापति मेरो सभापतिको कुरा गर्नुभएको छ, एउटा कुरा सभापतिले के भन्ने, एउटा सामान्य जिल्लाको एउटा सामान्य बहस गर्ने वकिलले त आफ्नो क्लाइन्टलाई तपाईँलाई छुटाउँछु भन्छ भन्यो भने यसको विषयमा त सभापतिज्यूलाई वकिलहरूले पनि उहाँको दोष छैन, केही छैन, उहाँ छुट्नुपर्छ, छुटाउनुपर्छ, उहाँको फाइलमा केही पनि देखिँदैन, पब्लिक सेन्टिमेन्टका आधारमा न्यायालयले निर्णय गर्ने होइन भनेपछि त्यो आधारमा सभापतिज्यूले भन्नुभएको होला। नभयो भने त त्यो कुनै के अरे न्यायालयमाथि नेपाली कङ्ग्रेस पार्टी शक्ति सन्तुलन, शक्ति पृथकीकरणको सिद्धान्त होइन, अनि स्वतन्त्र न्यायपालिकाको गरिमाका निम्ति यत्रो आफ्नो 8 दशक लामो इतिहासमा लडेको पार्टीले न्यायालयमा प्रभाव पार्ने कुरा त अरू राजनीतिक दलहरूले प्रभाव पार्नुपर्छ भन्ने गर्दा त प्रभावमा के अरे गर्नुहुन्न, न्यायालयलाई हस्तक्षेप गर्नुहुन्न भन्ने पार्टीले न्यायालयलाई प्रभाव पारेर उहाँलाई छुटाएको भन्ने कुरा सरासर गलत हो। यसमा चाहिँ आक्षेप लगाउने कुरा र काङ्ग्रेसलाई मुछ्ने कुरा मात्रै हो। त्यसैले यो कुरामा कुनै सत्यता छैन। र जहाँसम्म न्यायमूर्तिहरूमाथि न्यायालयभित्र छिरेर भएको कुरा के अरे जो उहाँमाथि मसी छ्याप्ने, कालो मुसो लगाउने काम भएको छ, सर्वोच्च अदालतको फैसला र त्यहाँ जाने बाटो हुँदाहुँदै एउटा तहको अदालतले उहाँलाई निर्दोष साबित गर्यो भन्दैमा त्यो गर्नु चाहिँ गैर लोकतान्त्रिक चरित्र हो। हाम्रो स्वतन्त्र न्यायपालिका, शक्ति पृथकको सिद्धान्त, शक्ति सन्तुलनको सिद्धान्तको विपरीत हो। त्यो सम्बन्धित पक्षहरूले जो त्यसमा थुनिएका छन्, जो संलग्न छन्, तिनीहरूले गलत गरेका हुन् र दोषीलाई कारवाही गर्नुपर्छ भन्ने कुरा मेरो मान्यता हो।
हस्।
धन्यवाद।